हिजो सत्ता र सरकारमा, आज दिल्लीबजार कारागारमा, को को परे आफ्नै पापको भागीदारमा, जान्नको लागि यो भिडियो पुरा हेर्नुहोस्। हो दर्शकबिन, शक्तिको उन्मादमा सत्ताको दोहन गरेर अकुत आर्जन गरी हाल कारावासमा रहेका आधा दर्जन भन्दा बढी पूर्व भिआइपीहरूको नाली बेली आजको यस भिडियोमा प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् र हामीलाई फलो गर्न पनि नबिर्सनुहोस्। जेनजी आन्दोलनपछि नयाँ राजनीतिक नेतृत्व उदायसँगै एक समय सिंहदरबारको शक्ति केन्द्र मानिने धेरै पात्रहरू अहिले एउटै कारागारमा पुगेका छन्, जसको लिस्टमा पूर्व उपप्रधानमन्त्रीदेखि अर्बपति व्यापारी र बिचौलियादेखि सरकारी अधिकारी सम्म रहेका छन्, जो सबैजसो सदरखोर भनेर चिनिने दिल्लीबजार कारागारमा जाकिएका हुन्। कतिपय बालेन शाह नेतृत्वको सरकारले अपनाएको भ्रष्टाचार विरोधी अभियानसँगै पक्राउ परेका थिए भने कतिपय पूर्ववर्ती सरकारकै पालामा पक्राउ परेर अदालतको आदेश बमोजिम जेल चलान भएका छन्। यी हुन् शक्तिबाट जेलमा जाकिएका पूर्व भिआइपीहरू। नम्बर 1, दीपक भट्ट। सत्ता र शक्ति दुवैसँग समान पहुँच बनाएको बलमा भट्टले 2 दशकभन्दा बढी समयसम्म सिंहदरबारभित्र आफ्नो प्रभाव विस्तार गरे। सिंहदरबारलाई आफ्नो स्वार्थ अनुसार चलाउने हैसियत बनाएका उनै भट्ट 1.5 सातादेखि सदरखोरको नामले चिनिने दिल्लीबजार कारागारमा जाकिएका छन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको अनुसन्धानले भट्टले राज्य संयन्त्रलाई व्यक्तिगत स्वार्थका लागि प्रयोग गर्दै बैंक, बिमा, धितोपत्र बजार लगायत विभिन्न क्षेत्रमा प्रभाव विस्तार गरेको निष्कर्ष निकालेको छ। सम्पत्ति शुद्धिकरण सहित 4वटा मुद्दा दर्ता भएपछि अदालतको आदेशमा उनी गत असार 3 गतेदेखि पूर्वपक्षका लागि थुनामा रहेका छन्। नम्बर 2, सुलभ अग्रवाल। अर्बपति व्यापारी भनेर चिनिएका अग्रवाल शङ्कर ग्रुपका उपाध्यक्ष हुन्। सत्ता र शक्तिलाई हातमा लिएर अनेकन धन्दा चलाएका यिनी दीपक भट्टसँगको मिलेमतोमा वित्तीय अपराधमा संलग्न भएको पाइएको छ। यी विरुद्ध पनि सम्पत्ति शुद्धिकरण, बिमा, बैंकिङ र धितोपत्र गरी 4वटा मुद्दा दर्ता भएका छन्। हाल यिनी पनि दिल्लीबजार कारागार जाकिएका छन्। नम्बर 3, प्रदीप अधिकारी। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानका पूर्व महानिर्देशक प्रदीप अधिकारी पनि तिनै मध्येका एक हुन्, जो कुनै समय यति प्रभावशाली थिए कि सरकार परिवर्तन नै भए पनि उनको प्रभाव कायम नै रहन्थ्यो। तर अहिले अधिकारी पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा भ्रष्टाचार लगायत 4वटा मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका छन्। उनी विरुद्ध अन्य विषयमा पनि अख्तियार र प्रहरीले अनुसन्धान गरिरहेको छ। उनी गत मङ्सिर 21 गतेदेखि कारागारमा रहेका छन्। त्यस्तै पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा अनियमितता गरेको अभियोगमा क्यानका पूर्व महानिर्देशक सञ्जीव गौतम पनि उनीसँगै कारागारमा छन्। नम्बर 4, विकल पौडेल र सुनिल पौडेल। शक्तिको दुरुपयोग गर्दै अनेकन धन्दा चलाएका र हाल जेलमा रहेका अर्का चर्चित पात्रहरू हुन् सुरक्षण मुद्रण केन्द्रका पूर्व कार्यकारी निर्देशक विकल पौडेल र नेपाल टेलिकमका पूर्व महानिर्देशक सुनिल पौडेल। सूचना प्रविधि सम्बन्धी ठेक्कामा लामो समयसम्म उनीहरूको प्रभाव कायम थियो। सबैजसो राजनैतिक दलसँग निकट सम्बन्ध बनाएका यी दुई केही मुद्दामा भने दोषी समेत ठहर भइसकेका छन्। गत वर्षको माघ 10 गतेदेखि दुवैजना दिल्लीबजार कारागारमा छन्। नम्बर 5, पूर्व उपप्रधानमन्त्री टोप बहादुर रायमाझी। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा पठाइएका यी पूर्व उपप्रधानमन्त्री टोप बहादुर रायमाझी पनि दिल्लीबजार कारागारमै छन्। 3 वर्षदेखि जेलमा रहेका यिनको मुद्दाको सुनवाई जिल्ला अदालत काठमाडौँमा भइरहेको छ। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने गिरोहमा आबद्ध भएर लाभ लिएको देखिएपछि अदालतले उनलाई घोक्रे ठ्याक लगाएर कारागार जाकेको हो। नम्बर 6, इच्छाराज तामाङ। दिल्लीबजार कारागारमा रहेका अर्का चर्चित पात्र हुन् पूर्व सभासद समेत रहेका सिभिल सहकारीका सञ्चालक इच्छाराज तामाङ, जो नेकपा एमालेबाट सभासद बनेका थिए। सहकारीको रकम हिनामिनामा उनी 4.5 वर्षदेखि कारागारमा रहेका छन्। उनको मुद्दाको फैसला अझै भएको छैन। नम्बर 7, राजेश अहिराज झा।
मधेस प्रदेशका पूर्व प्रदेश प्रमुख राजेश अहिराज झा पनि दिल्लीबजार कारागारमै छन्। उनी विरुद्ध बलात्कारको अभियोग छ। 2082 साउन 4 गते पक्राउ परेका उनलाई 2082 साउन 14 गते पूर्वपक्षका लागि थुनामा पठाइएको थियो। 550 कैदीबन्दी रहेको दिल्लीबजार कारागारमा दुईवटा ब्लकहरू रहेका छन्, जसमध्ये टोपबहादुर रायमाझी, सुनिल पौडेल र विकल पौडेल ब्लक खमा रहेका छन्। अन्य चर्चित कैदीबन्दीहरू ब्लक कमा रहेको स्रोतले जनाएको छ। पाप धुरीबाट कराउँछ भने झैँ शक्तिको आडमा जनताको रगत र पसिनामाथि पौडी खेल्ने यिनीहरू सबै कारागार पुगेका हुन्। तपाईँको विचारमा अब त्यो कारागारमा को को जाकिनुपर्छ, आफ्नो धारणा कमेन्टमा लेख्नुहोस्। सुरक्षित वैदेशिक रोजगारीका लागि एउटै मात्रै भरपर्दो नाउँ, कास्की ओभरसिज प्राली, सिनामङ्गल, काठमाडौँ। सम्पर्क 014587733, 9842937392। इमेल lakpasonam12@gmail.com।